हे ऋषि हो, सुन्नु है, मोक्ष त केवल भगवानले मात्र दिनुहुन्छ, अरूको पछि नकुद्दा हुन्छ। केवल शिवले, केवल नारायणले मात्रै मोक्ष दिनुहुन्छ, जहाँ गएर दोबारा संसारमा आउनु पर्दैन। मुक्तिर्दाता मुनिश्रेष्ठा, क्या मिठो छ शब्द, मुक्तिर्दाता। हे ऋषि हो, मुक्ति दिने दाता त केवलम शिव उच्यते, हे मात्रै केवल भगवान शिव नारायण हुनुहुन्छ। ब्रह्माध्या नहि ज्ञेयम केवलम त्रिवर्गदा लेखेको छ। ब्रह्मा आदिले त मुक्ति दिन सक्नुहुन्न, यहाँ डाइरेक्ट लेखेको छ। बिचरा ती भूत प्रेत, भूत पूजा गर्ने मान्छे, प्रेत पूजा गर्ने मान्छे, वेदलाई नमान्ने मान्छे कहाँ जान्छन्, के गति हुन्छ उनीहरूको? अब सोच्नुहोस्। अब यहाँ सुन्नु मन्त्र पहिले। ब्रह्माध्या नहि ते ज्ञेया केवलम च त्रिवर्गदा। ब्रह्माजीले पनि मुक्ति दिने अधिकार छैन, दिन सक्नुहुन्न। दे पनि ब्रह्मालोक दिनुहुन्छ, तो पनि नाशवान छ। केवल शिवले, केवल नारायणले छोडेर अरू कसैले पनि मुक्ति दिन सक्नुहुन्न। बिचरा अब त भूत पूजा गर्ने, प्रेत पूजा गर्ने मान्छे, तान्त्रिक पूजा गर्ने मान्छे, वेदलाई नमान्ने मान्छे कुन जन संसारमा भड्केर बसेको हुन्छ, किन नबुझेको धर्मशास्त्र? त्यसैले हामीले वेदैले भनेको कुरा मान्नुपर्छ, वेदलाई नै पूजा गर्नुपर्छ, वेदको सम्मतै कर्म गर्नुपर्दछ। अनि अझै अर्को कुरो सुन्नु, धर्म, अर्थ, काम, मोक्ष चार प्रकारको पुरुषार्थ आदि पनि भगवानले नै दिनुहुन्छ, अरूले दिन सक्दैनन्। हे ऋषि हो, भगवान निर्विकार हुनुहुन्छ, भगवानको रूप छैन। कसैलाई एकादश रुद्र हेर्न मन लाग्यो, एकादश रुद्रको उपासना गर्नुभयो, एकादश रुद्रै भगवान उत्पन्न हुनुभयो। कसैलाई हनुमानको रूपमा हेर्न मन लाग्यो, हनुमानकै रूपमा आउनुभयो। कसैलाई कृष्णको रूपमा हेर्न मन लाग्यो, भगवान कृष्णकै रूपमा आउनुभयो। कसैले रामको रूपमा हेर्न इच्छा गर्नुभयो, भगवान रामैकै रूपमा आउनुभयो। कसैले वामनको रूपमा हेर्न इच्छा गर्नुभयो, भगवान वामनकै रूपमा आउनुभयो। यो चाहिँ साकार रूप भयो। निर्विकार भनेको भगवानको रूप रङ केही पनि छैन। अनि एउटा कुरा छ नि, कति मान्छेले मूर्ति पूजा गर्दैनन्, कति मान्छेहरूले देवताहरू मूर्ति स्पर्श, नारायणको, कृष्णको, देवीको मूर्ति स्पर्श गर्दैनन्। किन? तिनीहरूले किन नगरेको? ध्यान चाहिँ गर्छन् भन्दा त्यो रूप नभएको मूर्तिलाई उनीहरूले के गरेको, हृदयमा धारण गरेका हुन्। तिनीहरूलाई पनि नराम्रो भनिहाल्नु हुँदैन, ती पनि राम्रै हुन्, राम्रै मार्गका मान्छे हुन्। एउटा साकार रूप छ, एउटा निराकार रूप छ। भागवतमा पनि कथा आउँछ। जब सनकादिका ऋषिहरू निराकार भगवानको दर्शन गर्नेवाला थिए, सातौं गेटमा पुगेर साक्षात भगवान लक्ष्मी नारायणलाई आज साक्षात देख्नुभयो। उहाँहरूको त्यहाँनिर अद्भुत कथा प्रसङ्ग आउँछ भागवतमा यो। त्यसैले उनै शिवलाई, उनै नारायणलाई, उनै कृष्णलाई मान्ने, रामलाई मान्ने मान्छे तर निराकारको ध्यान गर्छन्, कीर्तन गर्छन् भने तिनीहरूलाई नराम्रो भनिहाल्नु हामीले हुँदैन, त्यो पाप लाग्छ। अब साकार भने के हो? शिवलिङ्ग, कृष्ण भगवानको मूर्ति भयो, नारायणको मूर्ति भयो, रामको मूर्ति भयो, वामनको भयो, आदि आदि 24वटा अवतारका मूर्ति भए, यो चाहिँ साकार रूप भयो। सनकादिका रूप पनि साकार रूप भयो। त्यसैले उनीहरूलाई हामी जस्तै हुन्, नराम्रो भनिहाल्नु हुँदैन। अनि अर्को कुरो भनौँ, भगवान प्रकृतिभन्दा पर हुनुहुन्छ, प्रकृतिको छेउमा हुनुहुन्न भगवान, प्रकृतिदेखि भिन्न हुनुहुन्छ भगवान। अच्छा, एउटा मिठो कुरो भन्छु, प्रकृति भनेको दाम्लो चोया आदिलाई बाट बनिएको चिजलाई प्रकृति भनिन्छ। त्यो दाम्लो चोया आदिबाट बनिएको चिजले सूर्य भगवानलाई कसैले छेक्न बाँध्न सक्छ? सक्दैन। त्यस्तै हो ईश्वर, प्रकृतिले ईश्वरलाई बाँध्न छेक्न सक्दैन। अब जो शिव ज्ञान गम्य हुनुहुन्छ, अव्यय हुनुहुन्छ, साक्षी हुनुहुन्छ, आहा, भगवान शिवसित कति ज्ञान छ, ज्ञान गम्य, ज्ञानको भण्डार हुनुहुन्छ भगवान शिव। ज्ञानै ज्ञान छ, केवल ज्ञानै ज्ञान छ। समाधि नै समाधि हुनुहुन्छ भगवान, हमेसा समाधिमा हुनुहुन्छ, सधैँ रमेर बस्नुहुन्छ भगवान शिव। अव्यय हुनुहुन्छ भगवान।
सबैलाई हेरेर बसिरहनु भएको छ भगवान शिवले, एउटालाई होइन सारा। अब अष्टमूर्तिमा आयो नि, आत्मा पनि शिवलिङ्गै भयो, शिवजी नै हुनुभयो, सूर्य पनि शिवजी नै, हावा पनि शिवजी नै, चन्द्रमा पनि अनि शिवजी नै, पृथ्वी पनि शिवजी नै। अनि हामीलाई हेरेर बसिरहनु भएको छ। देख्नु भएन होला, नभन्दा हुन्छ। अनि ज्ञानगम्य, अब यो शिवलाई कसरी जानिन्छ त? क्या राम्रो भाव छ हेर्नु न। ज्ञानगम्योदयं स्वयं, ज्ञानद्वारा जानिन्छ। कस्तो राम्रो प्रसङ्ग छ। यस्तो कथा छोड्ने हो, निन्द्रा लाग्यो भन्ने हो? ज्ञानद्वारा त परमात्मालाई जान्ने हो। अब ज्ञान कहाँ पाइन्छ त? कुनै नानीले एमए बिए डिग्री पास गर्नु पर्यो भने कहाँ जान्छ? गुरुका पासमा जान्छ पढ्न। यहाँबाट कलेज युनिभर्सिटी जानु पर्यो, उता तपाईँको हैदराबाददेखि लिएर चेन्नई, बेङ्गलोर, विदेश गएर पढ्नु पर्यो। धेरै धेरै पढ्न सक्छन्, उनीहरूले धेरै पढेका हुन्छन्, उनीहरूको भेल्यु धेरै हुन्छ। त्यस्तै राम्रो जानकार, यो ज्ञान गम्यवाला जानकार गुरुका पासमा जाँदाखेरि शिवलाई भेटिन्छ। क्या मिठो शब्द हेर्नुहोस् त, ज्ञान गम्यदयं स्वयं कैवल्य मुक्तिद। आहा, यति गरेपछि मात्रै मुक्ति मिल्छ है, यति गरेपछि मात्रै मुक्ति। अनि मान्छेले के भन्छन् मर्ने बेलामा? जीवनभरि पाप गर्छन् कि ऊ माथि जाने भन्छन्। जीवनभरि अपराधै अपराध छ, झुकाव छैन, सेवा छैन, भगवानको कीर्तन सत्सङ्ग छैन, अनि मर्ने बेलामा ऊ माथि जान्छन्, ऊ माथि अम्लो देखाउँछन्। त्यति सजिलो छ माथि जानलाई? जीवनमा के गरेको छ माथि जाने काम? खोज्छौ स्वर्ग गर्छौ पाप, जान्दैनौ कर्मको गति, रिट्ठाको बिरुवा रोपेर कहाँ फल्छ र कागती। नेपालीमा एउटा कविले लेखेको छ, जीवनभरि टर्रो कर्म गरेको छ, मर्ने बेलामा चाहिँ अब उसले ढुक्क हुन्छ, म स्वर्ग जान्छु भनेर जान्छ स्वर्ग। मेरा त घरमा छोरा नाति जन्मे, म त स्वर्ग जान्छु भनेर ढुक्क भएर बस्छ बिचरा, जान्छ स्वर्ग। त्यही नानीको गोठालो हेर्न, छोराछोरी हेर्न आउनुपर्छ घुमेर, मजाले आउनुपर्छ छोराछोरी हेर्न घुमेर। जीवनभरि त्यही नाति र पनातिको गालामा मोही मात्रै खाएको चाटेको छ, अनि स्वर्ग जान पाउँछ? कुनै दिन शालिग्रामको जल खान भ्याएन, कुनै दिन शिवको आराधना गर्न भ्याएन, कुनै दिन शिवको पूजा गर्न भ्याएन, कुनै दिन शिवरात्रिको व्रत गर्न भ्याएन, गालामा नाति र पनातिको मोही चाटेको चाटै गरो अनि माथि जान्छु भनेर अम्लो देखाउँछ ठाडो पारेर। कविले गाली गरेको छ, खोज्छौ स्वर्ग गर्छौ पाप, जान्दैनौ कर्मको गति, रिट्ठाको बिरुवा रोपेर कहाँ फल्छ र कागती। भात खाने बेलामा अमिलो कागती खान मन लाग्यो, अनि कागती चाहिँ रोपेको छैन, घुरानमिया गएर चाहिँ त्यो गिट्ठालाई, गिट्ठो छ नि गिट्ठो, त्यो गिट्ठो नै कागती सम्झेर जिब्रोमा लायो भने अमिलो हुँदैन, टर्रो हुन्छ। हो त्यस्तै मर्ने बेलामा माथि स्वर्ग मिल्दैन, भ्रममा नपर्नु। त्यसैले स्वर्ग जानका लागि अथवा शिवको धाममा, नारायणको धाममा जानका लागि त के गर्नु पर्यो? यहाँ लेख्नुहुन्छ, गुरुका पासमा गएर ज्ञान लिएर यस्ता चिज जानेर यो यहाँ नै भगवानलाई विराजमान गराएर जान्नु पर्यो, आफूले दैनिक प्र्याक्टिकल गर्नु पर्यो। यो मुक्ति हुने कथा है। मर्ने बेलामा यो सोचो भने पनि तपाईँहरूलाई कल्याण हुन्छ, मलाई पनि कल्याण हुन्छ। यस्तो औषधि हो यो। आहा, सधैँ दुर्लभ छ। हे ऋषि हो, उस विषयमा म बताउँछु। सारा जगत जसदेखि उत्पन्न भएको छ। उत्पद्यते यत सर्वं येनै तत्पाल्यते जगतः, यस्मिन् सह लीयते तद्दीन सर्वमिदं ततः। यति पनि भान छैन अरे हामीलाई, यो सारा जगत उनै भगवानबाट उत्पन्न भएको, म पनि उनै परमात्माबाट उत्पन्न भएको पनि अनुमान छैन हामीलाई। त्यति पनि थाहा थियो भने केही कल्याण हुन्थ्यो नि। यहाँ भन्नुहुन्छ हे ऋषि हो, यो सारा जगत, यो सारा प्रपञ्च परमात्माबाटै निस्केको, अन्तिममा परमात्मामै लीन हुन्छ भन्ने पनि हामीलाई अनुमान छैन। यति पनि जानो भने धेरै कल्याण हुन्छ। जसमा लय हुन्छ त्यस्तो भगवान शिवलाई नमस्कार छ। त्यो रूप ब्रह्माले पनि जान्नु भएन। आहा, ब्रह्मणा च तथा तथा कुमाराध्यैष न ज्ञानं न ज्ञातं नारदेन वै।
आहा, त्यो रूप ब्रह्माले पनि जानेनन्, सनकादिले के नारदले पनि जान्न सक्नु भएन, शुकदेवले पनि जान्न सक्नु भएन, सबै देवताले पनि जान्न सक्नु भएन, वेदले पनि भगवानलाई भेट्न सक्नु भएन। र के भन्नुभयो? खम ब्रह्मा भनिदिनु भयो। वेदमा अन्तिममा एउटा मन्त्र आउँछ, खम ब्रह्मा भन्ने शब्द छ। भेट्नु भएन उहाँले पनि भगवानलाई, वेदले पनि खम ब्रह्मा आकाशै ब्रह्म ईश्वर हो भनिदिनु भयो। कस्तो मिठो कुरो छ। यो कुरा चाहिँ जान्नका लागि चाहिँ हामीले प्र्याक्टिकल गरेकै हुनुपर्छ है। मेरो निवेदन छ, शिव त सत्य छ, सत्यम शिव सत्य हुनुहुन्छ। सत्यम ज्ञानम अनन्तं च सच्चिदानन्द सङ्गीतं निर्गुणो निरुपाधि साव्ययं शुद्धो निरञ्जनम। शिव के हुनुहुन्छ? सत्य हुनुहुन्छ। सत्यको शिव अलावा शिव अरू हुँदै होइन। शिव हि सत्य हि। अनि भजन पनि कति मिठो छ है। अनि ज्ञानै ज्ञान छ। त्यसैले हेर्नु त त्यो भगवान शिवका जो बनारसमा पढेका हुन्छन् नि, विशेष गरेर भयङ्कर विद्वान हुन्छन् क्या, भयङ्कर हुन्छन्, पारङ्गत शास्त्र। यो भजन गाउने मान्छेहरू पनि त्यो तपाईँको आलाप विलाप रौँ कपालका रौँहरू खडा पारिदिन्छन्, त्यस्तो त्यस्तो जानेका हुन्छन्। मैले देखेको जुन जुन ज्योतिर्लिङ्गमा जुन जुन ठाउँमा शिवजीका भक्तहरू बसेर पढेका छन् नि, तिनीहरूका छेउमा कोही चान्चुने मान्छे नजाँदा पनि हुन्छ पढ्नको लागि, फ्यालिदिन्छन् परै। भात खाएको भाँडा धुने पनि ठाउँ पाइँदैन त्यस्तो ठाउँमा जाँदा। कति कति पढेका छैनन्, वेदहरू हेर्नु पर्दैन, सारस्वती आफै आउँछ विद्या। किन ज्ञान यहाँ लेखेको छ, के लेखेको छ? ज्ञान गम्य लेखेको छ। शिव सत्य ज्ञान स्वरूप अनन्त सच्चित आनन्द सत्य स्वरूप निर्गुण उपाधि रहित अव्यय शुद्ध र निरञ्जन हुनुहुन्छ भगवान शिव। यो श्लोक 12 मा आउँछ, कोटि रुद्र संहिता 42 अध्याय 41 अध्याय 12 श्लोकमा छ। अलिकति पढेका हुँदैनन्, त्यस्ता मन्त्र हेरिरहनु पर्दैन, किताब वेद त हेर्दैनन्। एउटा स्वरमा, सार स्वरमा ऋग्वेद, यजुर्वेद, सामवेद, कृष्ण शुक्ल यजुर्वेद, कृष्ण वेदहरू कति पढेका कति पढेका, स्कुलका टिचरहरूले संस्कृत यति पढेका यति जानेका। हामीले यहाँ 10 क्लास पढ्यौँ भने, 12 क्लास पढ्यौँ भने, 15 क्लास पढ्यौँ भने के के न पहिरै बगे जस्तो हुन्छ। तर बनारसतिर गएर ठुल्ठुलो ज्योतिर्लिङ्गतिर त्यहाँ बसेका सन्तहरू उज्जैनतिर गएर हेर्ने हो भने त्यस्ता त घर घरमा घर घरमा भेटिन्छ, चोक चोकमा भेटिन्छ। फेरि नियम भन्नुहुन्छ भने हामीले अलिकति बारेको अरे, साउन महिना बारेको अरे, अहिले हरियो सारी हरियो चुरा हरियो साग खाँदैनन् बिचराहरूले। एउटा साउन महिना बार्छन् डल्लै, एक वर्षमा डल्लै साउन महिना एउटा बार्छन्। त्यहाँदेखि उता के को बार्नु, जतिखेर जे भेटो त्यही नै। तर उनीहरू त्यति पढे तापनि नियमी, सधैँ नियमी ध्यानी विद्वानमा ज्ञानीमा धेरै छन्। किन? त्यो ठाउँमा भगवान सत्य स्वरूप शिव रहनुहुन्छ है। ज्ञान अनन्त छ त्यो शिवमा। त्यस्ता भगवानको सेवा पूजा, त्यस्ता भगवानको धाममा बस्नुभएका छन्। सच्चित आनन्द कहिले नाश नहुने यस्ता भगवान हुनुहुन्छ, सत हुनुहुन्छ। चित्त कहिले माने बुढापा नआउने, कहिले नष्ट नहुने, यो सच्चित आनन्द स्वरूप हुनुहुन्छ। निर्गुण हुनुहुन्छ, जसको गुणै छैन, शुद्ध हुनुहुन्छ, उज्यालो प्रकाशमान हुनुहुन्छ अनि निरञ्जन हुनुहुन्छ। आहा, कस्तो हुनुहुन्छ त त्यो भगवान शिव? न रक्तो न चैव पीतस्य न सेतो नील एव च न रसो न च दीर्घस्य न स्थूल सूक्ष्म एव च। न रक्तो, क्या राम्रो हेर्नु न, न रातो, शिवजी रातो पनि हुनुहुन्न अरे, न रक्तो हो अनि न नैव पितस्स, पहेँलो पनि हुनुहुन्न शिवजी भगवान, न पहेँलो न रातो, कस्तो हुनुहुन्छ त? न सेतो हो, सेतो पनि हुनुहुन्न। आहा, नील एव च, नील एव च भनेको निलो पनि हुनुहुन्न। त नीलकण्ठ कसरी नाम रह्यो? फेरि निलो पनि हुनुहुन्न भन्ने कसरी निलो भयो? सेतो पनि हुन्न भने किन कर्पूर गौरम भनियो? कपुर जस्तो सेतो हुनुहुन्छ किन भनियो? त भक्तहरूले पछाडि गएर हे भोले बाबा हामीलाई यो विषबाट बचाउनु भन्दाखेरि चाहिँ भगवान्ले विषपान गरेर घाँटीमा राखेको निरलोहित।
नीलकण्ठ महादेव रहन गयो। त्यो त पछाडि भएको, तर पहिले त्यो थिएन नि त। भगवान शिव त्यस्तो हुनुहुन्न थियो। न रसो, अक्षरमा रसो दीर्घ भन्नेहरू आउँछ। वेद पढ्दाखेरि, व्याकरणहरू पढ्दाखेरि, गीता रामायण पढ्दाखेरि कुनै पनि यो भागवत शिवपुराण रसो दीर्घ भन्ने आउँछ। अगाडि लागेका रसो, पछाडि लागेका दीर्घ आदि आदि शब्दहरू आउँछन्। त्यसमा चन्द्रबिन्दुहरू के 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 शब्दहरू आउँछ। त्यस्तो पनि हुन्न भगवान, रसो न दीर्घ न स्थूल न सूक्ष्म न ठुलो न सानो, केही पनि हुन्न भगवान। आहाहा, क्या राम्रो छ। लु एउटा भजन सुन्नु है त, यस्ता भगवानको भजन हामी।